दर्शकवृन्द, आज अभिनेता पल शाहको जन्मदिन हो। यस जन्मदिनको अवसरमा आबाट आमा फिल्मकी नायिका उषा उप्रेतीले अति नै मिठो शुभकामना दिएकी छन्। उनले आफ्नो सोसल मिडियामा पलसँगका केही फोटोहरू सेयर गरेकी छन् र ती फोटोहरू सेयर गर्दै उनले लेखेकी छन्, "Happiest birthday my dearest Krishna Palji. यस विशेष दिनमा म भगवानसँग प्रार्थना गर्छु कि तपाईलाई असीम खुसी, सफलता र आशीर्वादले भरिपूर्ण जीवन दिनुहोस्। तपाईँका साँच्चीकै जीवनका सबै सुन्दर कुराहरूका हकदार हुनुहुन्छ। तपाईँको भविष्य यति उज्यालो र सफल होस् कि तपाईँले कहिल्यै पछाडि फर्केर हेर्नु नपरोस्। अब आउने दिनहरू शान्ति, समृद्धि, प्रेम र आनन्दले भरिएका हुन्। तपाईँका सबै मनोकामना, सपना पुरा होऊन्। तपाईँ सधैँ उचाइमा पुगिरहनुहोस्। आफू कति बलियो र योग्य हुनुहुन्छ भन्ने कुरा कहिल्यै नबिर्सिनुहोस्। फेरि एकपटक जन्मदिनको धेरै धेरै शुभकामना, लट्स अफ लभ। यति भन्दै उषा उप्रेतीले पल शाहलाई यो मिठो शुभकामना पोस्ट गरेकी छन्। उनले पोस्ट गरेको यो शुभकामनापछि पल र उषालाई एकसाथ देख्न चाहने फ्यानहरूको खुसीको सीमा नै छैन। थुप्रै फ्यानहरूले उषालाई धेरै धन्यवाद दिएका छन्, हार्दिकता प्रकट गरेका छन्। साथसाथमा पछिल्लो समयमा के पल र उषा सम्बन्धमा छन् त भन्ने चलिरहेको गसिपलाई पनि यो शुभकामनाले बल पुर्याएको प्रतिक्रियाहरू आइरहेका छन्। यद्यपि चलचित्र रिलिजको समयमा, प्रचार प्रसारको समयमा र रिलिजपछि हिँड्ने विभिन्न प्रचारात्मक अभियानहरूमा कलाकारहरू एकसाथ त हुने नै भए, कलाकारहरू एकसाथ हुँदैमा उनीहरू सम्बन्धमा छन् भन्ने कुराहरू पनि रहँदैन। यद्यपि उनीहरूको निकटता, आत्मीयता र यो प्रेम भाव साटासाट हेर्दाखेरि शङ्का गर्ने ठाउँ त पक्कै पनि छ नि। तपाईँलाई के लाग्छ, आफ्नो प्रतिक्रिया लेख्नुहोला। यो उमेरमा पनि बिराज भट्ट कसरी यस्तो रोमान्टिक देखिन सक्छन्? सुपुष्पासँगको जोडी कस्तो सुहाएको? आगामी चैत 27 गतेलाई प्रदर्शन मिति लक गरेको चलचित्र राम नाम सत्यले साङ्गीतिक कोसेली मार्फत आफ्नो औपचारिक प्रचार प्रसार अभियानको थालनी गरेको छ। सार्वजनिक गरिएको धागोले बाटेको बोलको गीतको भिडियोमा एक्सन स्टार बिराज भट्ट र अभिनेत्री सुपुष्पा भट्टको प्रेमिल जोडीलाई प्रस्तुत गरिएको छ, जहाँ उनीहरूको केमिस्ट्री निकै रोमान्टिक र आकर्षक देखिएको छ। सियोन श्रेष्ठको कोरियोग्राफी रहेको यो गीतले फिल्मको लभ स्टोरी पक्षलाई उजागर गरेको देख्न सकिन्छ। माइकल चन्दको निर्देशनमा तयार भएको यस चलचित्रको यस गीतमा पार्श्व गायनका चर्चित नामहरू बाबुल गिरी र रचना रिमालको सुमधुर स्वर रहेको छ भने यस गीतका शब्द डाक्टर डीआर उपाध्यायले कोरेका छन्। गीतमा सङ्गीत पनि बाबुल गिरीकै रहेको छ। पर्दा पछाडिको पर्दा भन्ने मुख्य थिम बोकेको यो चलचित्रलाई एक्सन, सस्पेन्स र प्रेम कथाको त्रिवेणी भनिएको छ। यस चलचित्रमा बिराज र सुपुष्पाका साथमा सुशील श्रेष्ठ, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, प्रशान्त ताम्राकार र सुनिल थापा जस्ता दिग्गज कलाकारहरूको समेत अभिनय रहेको छ। माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको यस चलचित्रमा उपेन्द्र साई र श्वेता विमलीको प्रमुख लगानी रहेको छ भने किशोर भट्ट, राजेन्द्र भट्ट र अर्जुन सुनार कार्यकारी निर्माताका रूपमा रहेका छन्। चलचित्रको निर्माण पक्ष प्राविधिक रूपमा पनि बलियो देखिन्छ। माइकल चन्दकै कथा र पटकथा रहेको यस चलचित्रमा मानकृष्ण महर्जनको छायाङ्कन, श्री श्रेष्ठको द्वन्द्व निर्देशन र बन्दे प्रसादको सम्पादन रहेको छ। अभिमन्यु निरवी र समय थपलिया स्क्रिप्ट सल्लाहकारको रूपमा रहेका छन् भने यसको टिजर र ट्रेलर साहिल खानले तयार पारेका छन्। मोती कार्की क्रिएटिभ प्रड्युसर र राजेन्द्र आचार्य लाइन प्रड्युसर रहेको यस चलचित्रले चैत्रको अन्त्यमा दर्शकलाई हलसम्म तान्ने अपेक्षा निर्माण पक्षले लिएको छ। अब चर्चा गरौँ नेपाली फिल्मका मिस्टर रगतको बारेमा। अनौठो लाग्यो होला तपाईँलाई। यो नेपाली चलचित्र क्षेत्र नै अनौठो छ। यहाँ आज गरिएका कागजका सम्झौताहरू भोलि च्यातिनु सामान्य हो। तर जब कोही कलाकार मसीले होइन आफ्नै रगतले औँठा छाप लगाएर फिल्म साइन गर्छ, तब त्यो सामान्य रहँदैन। पल शाह बाहिरिएको चलचित्र महाराज धीराजमा भित्रिएका ती मिस्टर रगत को हुन्, जसले फिल्मको सुटिङ नसकिएसम्म म्युजिक भिडियोदेखि टिकटकसम्म बन्द गर्ने भीष्म प्रतिज्ञा गरेका छन्। आउनुहोस् चर्चा गरौँ रगतले इतिहास लेख्न तम्सिएका ती रहस्यमय नायकको बारेमा। कुनै पनि आधिकारिक सम्झौता पत्रमा हस्ताक्षर गर्दा वा औँठा छाप लगाउँदा कालो वा निलो मसीको प्रयोग हुनु विश्वव्यापी प्रचलन हो। तर नेपाली चलचित्र क्षेत्रमा एउटा यस्तो अनौठो र विरलै घटना घटेको छ, सार्वजनिक भएको छ, जहाँ एक नायकले चलचित्रको अनुबन्ध पत्रमा मसीले होइन आफ्नै रगतले औँठा छाप लगाएर प्रतिबद्धता जाहेर गरेका छन्। यो नितान्त फरक दृश्य आगामी चलचित्र महाराज धीराजको अनुबन्ध प्रक्रियामा देखिएको हो। प्राय प्रचारबाजी र सस्तो फन्डाबाट टाढै रहने स्वभावका निर्देशक परीक्षित सेनले नै यो कुराको पुष्टि गरेपछि यसलाई अलि फरक दृष्टिकोणबाट हेरिएको छ। निर्देशक सेनले सामाजिक सञ्जाल मार्फत करारपत्र साझा गर्दै लेखेका छन्, जहाँ पसिना सकिन्छ त्यहाँबाट रगतको कथा सुरु हुन्छ। एउटा सर्जकका लागि उसको कृति सन्तान जस्तै हुन्छ, जसलाई जन्माउन पसिना मात्र होइन रगत बगाउनु पर्छ। अब म ढुक्क छु, एउटा सुन्दर इतिहास लेखिन्छ महाराज धीराज। निर्माण पक्षले ती नायकको परिचय भने गोप्य नै राखेको छ। सार्वजनिक गरिएको करारपत्रमा नायकको नाम र तस्बिर लुकाइएको छ। रोचक कुरा त के छ भने ती रहस्यमय नायकले करारपत्रमा चलचित्रप्रतिको आफ्नो लगावलाई शब्दमा समेत निकै ओजपूर्ण तरिकाले व्यक्त गरेका छन्। उनले लेखेका छन्, यस चलचित्र महाराज धीराजमा मुख्य भूमिका निर्वाह गर्न पाउनु मेरो लागि गौरवको विषय हो। यो चलचित्र मेरो कला यात्राको एक महत्त्वपूर्ण खुड्किलो हुनेमा म पूर्ण विश्वस्त छु। उनले चलचित्रलाई न्याय गर्नका लागि आफू शारीरिक, मानसिक र भावनात्मक रूपमा पूर्णतया समर्पित रहने कसम खाँदै यो प्रोजेक्ट आफ्नो लागि सर्वोच्च प्राथमिकतामा रहने उल्लेख गरेका छन्। ती नायकले चलचित्रको छायाङ्कन नसकिएसम्म र निर्माण पक्षको अनुमति बिना कुनै पनि म्युजिक भिडियो, टिकटक, इन्स्टाग्राम वा युट्युब भिडियो जस्ता दृश्य सामग्रीमा काम नगर्ने लिखित प्रतिबद्धता जनाएका छन्। यसरी म्युजिक भिडियो समेत नखेल्ने शर्त स्वीकार गर्ने नायक को हुन सक्छन्? यो प्रश्न हाल बजारमा सक्रिय पल शाह, नाजिर हुसेन, पुष्प खड्का, आकाश श्रेष्ठ जस्ता म्युजिक भिडियोका नामहरूतर्फ शङ्काको सुई घुमाएको छ। स्मरण रहोस्, महाराज धीराजको अघिल्लो पोस्टरमा पल शाहको नाम र फोटो जोडिए पनि केही महिना अघि आपसी सहमतिमै उनी बाहिरिएको खबर सार्वजनिक भएको थियो। छत्रेश्वरी म्यानेजमेन्ट प्रालीको ब्यानरमा निर्माण हुन लागेको यो चलचित्रका निर्माता विराज विष्ट हुन् भने कथा निर्देशन स्वयं परीक्षित सेनको नै रहनेछ। निर्माण पक्षका अनुसार चलचित्रको छायाङ्कन आगामी चैत्र 7 गतेदेखि सुरु हुनेछ र 2083 सालको बडा दशैंमा प्रदर्शनमा आउने तयारी गरिनेछ। हिजोसम्म व्यावसायिक नभएको भन्दै फिल्मबाट निकालिएकी आना शर्मा आज अचानक कसरी बनिन् निर्माताको अल टाइम फेभरेट? के जेरी अन टपको विवाद मात्र एक गलतफहमी थियो वा अहिले आएर निर्माताले बोली फेरेका हुन्? दुश्मनी बिर्सेर एकै ठाउँमा देखिएका आना र सरोज नेउपानेको यो युटर्नको भित्री कथा के हो? कुनै समय फिल्म जेरी अन टपको विवादले तातेको नेपाली फिल्म क्षेत्रमा अहिले एउटा सुखद तर आश्चर्यजनक मोड आएको छ। अभिनेत्री आना शर्मा र निर्माता सरोज नेउपाने बीचको सम्बन्धमा आएको यो परिवर्तनले धेरैलाई चकित बनाएको छ। केही समय अगाडि जेरी अन टपको निर्माण पक्षले अभिनेत्री आना शर्मालाई हटाएर जसिता गुरुङलाई अनुबन्धित गरेको थियो। कारण देखाइएको थियो आना पोस्टर सुटमा नआउनु र व्यावसायिकता नदेखाउनु। त्यसबेला निर्माता सरोज नेउपानेले आनामाथि गम्भीर आरोप लगाएका थिए भने आनाले पनि सामाजिक सञ्जालमा कडा पोस्ट लेख्दै आफूलाई जानकारी नै नदिई हटाइएकोमा आक्रोश पोखेकी थिइन्। उनीहरूको सम्बन्ध पानी बाराबारको अवस्थामा पुगेको थियो। तर भनिन्छ नि, फिल्म क्षेत्रमा कोही पनि स्थायी शत्रु हुँदैन। गत शनिबार ललितपुरको लबी मलमा देखिएको दृश्यले यही भनाइलाई पुष्टि पनि गरेको छ। आना शर्माको नयाँ चलचित्र रमिताको पिरती हेर्न स्वयं निर्माता सरोज नेउपाने पुगेका थिए, त्यो पनि आनाकै निमन्त्रणामा। फिल्म हेरिसके पछाडि सरोज नेउपानेको बोली फेरिएको पाइयो।
हिजो आनालाई अनप्रोफेसनल भन्ने सरोजले आज आफ्नो अल टाइम फेभरेट नायिका भएको बताए। उनले भने, कुनै पनि प्रोजेक्ट गर्दा मेरो पहिलो रोजाइ नै सधैँ आना हुन्छ। अहिले म एउटा फिल्मको तयारीमा छु, भूमिका सुहायो भने पक्कै अफर गर्नेछु। रोचक कुरा त के छ भने पत्रकारले जेरी अन टपबाट हटाएको पुरानो प्रसङ्ग कोट्याउँदा सरोजले आनाको बचाउ गरे। उनी आनालाई हटाएको नभई समय नमिलेर आपसी समझदारीमै अलग भएको दाबी गर्दै पुरानो अडानबाट पछि हटे। यता अभिनेत्री आना शर्माले पनि विगतको तितोपनलाई बिर्सिएर अघि बढ्ने सङ्केत गरिन्। उनले त्यो बेलाको विवादलाई मिसअन्डरस्ट्यान्डिङको संज्ञा दिइन्। त्यो बेला हामीबीच धेरै कुरामा गलत बुझाइ भयो होला, तर यी सिक्दै जाने कुरा हुन्, आनाले पत्रकारलाई भनिन्। साथै उनले भविष्यमा सरोजसँग काम गर्न आफू इच्छुक रहेको समेत जिकिर गरिन्। अन्तत यो घटनाले प्रमाणित गरेको छ कि ग्ल्यामर क्षेत्रमा सम्बन्ध बिग्रिन र सप्रिन खास समय लाग्दैन। हिजोको विवाद आज मित्रतामा परिणत भएको छ, जुन फिल्म क्षेत्रको लागि सकारात्मक कुरा हो। बक्स अफिसमा ब्लकबस्टर व्यापार गरेको चलचित्र आबाट आमाको सफलतापछि निर्माण पक्षले यसको दोस्रो श्रृङ्खला निर्माण गर्ने औपचारिक घोषणा गरेको छ। आर्या इन्टरटेनमेन्टले आइतबार अभिनेता पल शाहको जन्मदिनको विशेष अवसर पारेर चलचित्र आबाट आमा 2 को फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै निर्माणको जानकारी दिएको हो। सार्वजनिक गरिएको पोस्टरले दर्शकमाझ कौतूहल र चर्चा दुवै सिर्जना गरेको छ। पोस्टरमा रियल सुपरस्टारको उपमासहित अभिनेता शाहलाई केन्द्रमा राखिएको छ। लामो विग र मैलो धैलो शरीरमा प्रस्तुत पलको खुट्टाको गोलीगाँठाबाट रगत बगिरहेको दृश्यले पात्रको गम्भीर अवस्थालाई चित्रण गर्छ। उनको बाह्य हुलियाले उनी मानसिक रूपमा विक्षिप्त वा सङ्घर्षपूर्ण अवस्थामा रहेको पात्रको निर्वाह गर्दैछन् भन्ने अनुमान गर्न सकिन्छ। यद्यपि पृष्ठभूमिमा राखिएको उनको हँसिलो तस्बिरले पात्रको वर्तमान पीडा र विगतको खुसी वा आन्तरिक द्वन्द्वलाई साङ्केतिक रूपमा प्रस्तुत गरेको प्रष्ट देखिन्छ। कथावस्तुको हिसाबले यो चलचित्र पनि आमा र सन्तान बीचको भावनात्मक सम्बन्धमै केन्द्रित रहने प्रष्ट छ। आउँछु भन्ने एउटा झुटो आशामा आमा वर्षेनी जमरा छरिरहन्छन् भन्ने मर्मस्पर्शी ट्यागलाइनसहित सार्वजनिक गरिएको पोस्टरले चलचित्रको कथा र दशैंको परिवेश र आमाको अनन्त पर्खाइमा आधारित हुने सङ्केत गरेको छ। निर्देशक चन्द्र पन्तको कमान्डमा बन्ने यस सिक्वेलमा पहिलो भागकै अधिकांश कलाकारहरूले निरन्तरता पाउने बुझिएको छ भने चलचित्रलाई 2083 सालको विजयादशमीमा रिलिज गर्ने लक्ष्य राखिएको छ। स्मरण रहोस्, गत माघ 16 गतेदेखि हालसम्म प्रदर्शनरत आबाट आमाले बक्स अफिसमा उत्कृष्ट प्रदर्शन जारी राखिरहेको छ। हालसम्म 11 करोड माथिको ग्रस कलेक्सन गरिसकेको यो चलचित्रले निर्वाचन अगाडिसम्म 12 करोडको आँकडा पार गर्ने चलचित्र पण्डितहरूको विश्लेषण छ। पारिवारिक प्रेम, वैदेशिक रोजगारीको पीडा र त्रिकोणात्मक प्रेम कथाको सम्मिश्रणले दर्शकको ध्यान जितेको यो ब्रान्डको दोस्रो भागको घोषणाले सिनेवृत्तमा नयाँ उत्साह थपिएको छ।